यो राज्य सत्ताले चाहिँ हेरेकै छैन। अहिलेसम्म सरकारको तर्फबाट कोही पनि यहाँ आउनु भएको छैन। त्यो भएको हुनाले हिजो मात्रै हर्क साम्पाङज्यू आउनु।
हामी माग्नकै लागि भनेर आएका होइनौँ, यो राज्यको जिम्मेवारी हो, राज्य जिम्मेवार हो हुनुपर्छ भनेर चाहिँ हामी राज्यलाई झकझक्याउनको लागि सडकमा आएका हौँ।
बाहुनवाद हाबी नै छ अहिलेको सरकारमा पनि। बाहुनवाद हाबी भएकै कारणले गर्दा यो हाम्रो जति पनि हुनुहुन्छ माननीयहरू दलित समुदायबाट जानुभएको छ, उहाँहरूले चाहिँ उहाँहरूको एउटा चाहिँ मुख बन्द गराइदिनु भएको छ।
नेपाली सोसाइटीले चाहिँ तिमीहरू चाहिँ अशिक्षित भएर हो, तिमीहरू गरिब भएर हो, त्यस कारणले तिमीहरूमाथि चाहिँ विभेद हुन्छ, तिमीहरूमाथि दमन हुन्छ भनिराख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने त्यसो हो भने सदियौँ वर्षदेखि यो राज्यले नै विभिन्न किसिमका विभेद त संस्थागत गरेर हामीलाई चाहिँ हाम्रो मुख बन्द गरेको हो नि त।
जात व्यवस्था अन्त्य गरियोस्, कोही मान्छे पनि जातकै कारणले मर्नु नपरोस्, जातकै कारणले चाहिँ बलात्कृत हुनु नपरोस्, जातकै कारणले चाहिँ अशिक्षित हुनु नपरोस्।
गरिब कोटा पनि छ, पिछडियो कोटाहरू पनि छ होइन, तर देखिने भनेको दलितको मात्रै हो के। जनजातिको कोटा छ, महिलाको कोटामा किन कहिले पनि विभेद गरिँदैन, त्यो चाहिँ कन्ट्रोभर्सी बनाइँदैन।
जातको फाइल खोल्छु भन्नुभएको थियो, तर अब चाहिँ जेनजी आन्दोलनका घाइतेहरूको जेनजी आन्दोलनमा गोली हान्नेको पनि फाइल खोल्नुहोस्, को हुन् तिनीहरूको छानबिन गरौँ। त्यसभन्दा अगाडिका त्यो हाम्रो चाहिँ मदन भण्डारीका हत्याराको हुन् त्यसको पनि फाइल खोलौँ।
अनि जनजातिलाई पनि कोटा दिएको छ होइन, अरू कोटा त सबै त अन्य समुदायका मान्छेले खाइरहेका छन्, त्यो चिज देखिँदैन। तर अलिकति टुक्रा पनि दलितलाई दियो भने दलितलाई दियो, दलितले लुटे, दलितले चाहिँ सबै कुराहरू लिए, सबै खाए।
तपाईँको परिचय सहित किन बसिरहनु भएको छ भनिदिनुहोस् त।
गणेश विके मेरो नाम। हामी यहाँ किन आएका हौँ भन्ने कुरा त यो पम्पलेटले नै बताइसकेको छ। अब यो जातीयता, जातीय छुवाछुत अन्त्य गरौँ, समानतामूलक समाज निर्माण गरौँ भन्ने मूल नाराका साथ हामी चाहिँ आज 17औँ दिन माइतीघर मण्डलामा निरन्तर रूपमा धर्ना दिइरहेछौँ।
17 दिन भइसक्यो।
17 दिन भइसक्यो र यो 17 दिन भइसक्दा पनि यो राज्यको आँखा खै कता गएको छ, यो राज्य सत्ताले चाहिँ हेरेकै छैन।
हजुर।
अहिलेसम्म सरकारको तर्फबाट कोही पनि यहाँ आउनु भएको छैन। त्यो भएको हुनाले हिजो मात्रै हर्क साम्पाङज्यू आउनुभयो माननीय,
भनेपछि सांसदहरू चाहिँ आइरहनु भएको छ हिजो मात्रै।
उहाँ होइन हिजो मात्रै आउनु भएको थियो, उहाँभन्दा अगाडि चाहिँ कोही पनि आउनु भएको छैन।
उहाँ यहाँ आएर तपाईँहरूलाई भेटेर राम्रोसँग जानुभयो हो?
उहाँ हामीसँग भेटेर जानुभएको छ। उहाँहरूले यो मुद्दा चाहिँ हाम्रो यो सबैको साझा मुद्दा उहाँ उठाउँछु भनेर चाहिँ हामीमा चाहिँ एउटा चाहिँ बाचा गरेर जानुभएको छ। त्यो बाचालाई पुरा गर्नुहुन्छ या गर्नुहुन्न उहाँको कुरा रह्यो, तर हामीले आशा राखेका छौँ कि उहाँले यो मुद्दालाई चाहिँ संसदमा चाहिँ बोल्नुहुन्छ, यो कुरालाई राख्नुहुन्छ र कार्यान्वयन पनि हुन्छ भन्ने विश्वस्त छौँ। र विश्वस्त भइरहँदा हाम्रो समाजमा कथित यो एउटा चाहिँ उपल्लो जात भनाउँदाहरू जस्तो कि एउटा चाहिँ जात व्यवस्थामा कायम रहेको जुन चाहिँ एउटा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन क्याटेगोरी गरेको छ जात व्यवस्थामा, यो जात व्यवस्थालाई अन्त्य गर्नका निमित्त हामी माइतीघर मण्डलामा यो सरकारको ध्यान आकर्षण गराउनका लागि हामी निरन्तर रूपमा आन्दोलन गरिरहेछौँ शान्तिपूर्ण ढङ्गले। यदि हाम्रो कुरा यो जुन चाहिँ हाम्रो माग मुद्दा चाहिँ सुनवाई भएन भने हामी चाहिँ योभन्दा ठुलो भयानक एउटा चाहिँ रूप लिएर चाहिँ हामी फेरि सडकमा आउनेछौँ। अहिले जुन तरिकाले जेनजी आन्दोलन भयो त्यही तरिकाले फेरि हाम्रो आन्दोलन पनि सुरुवात हुनेछ भन्ने चाहिँ म एउटा चाहिँ चुनौती यो सरकारलाई दिन चाहन्छु। चुनौती नै दिन्छु म यो सरकारलाई।
चुनौती दिनुहुन्छ।
यदि होइन भने चाहिँ हामी जस्तो मानव जुन चाहिँ हामी चाहिँ शिल्पी एउटा समुदाय छौँ, शिल्पी समुदायलाई एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट हाम्रो हिजोका पुर्खाहरू आजका पुर्खाहरू चाहिँ वैज्ञानिक हुन्। आधुनिकरण वैज्ञानिकहरूले चाहिँ यी अहिलेका उपल्लो जात सम्झिँदाहरू भनाउँदाहरूले जुन चाहिँ आफूलाई चाहिँ एकदमै महान ठान्नेहरू, उहाँहरूले उहाँको मनस्थितिमा चाहिँ के छ भने तिमीहरू चाहिँ यो तल्लो वर्गको हो, तिमीहरू चाहिँ एउटा चाहिँ दलित समुदाय एउटा चाहिँ अछुत हो भनेर जुन उहाँहरूकै समुदायले चाहिँ वर्गीकरण गरेर राख्यो, त्यो वर्गीकरण गर्दै राख्दाखेरि चाहिँ अहिलेसम्म पनि हाम्रो माग मुद्दा सुनवाई भएको छैन। अब एक दुईजना होलान् कहीँ कतै हाम्रो समुदायबाट जानुभएको छ माननीयहरू, अब चुनाव जितेर जानुभएको छ, तर उहाँहरूलाई पनि यो विषयमा बोल्दाखेरि उहाँहरूलाई पनि कहीँ कतै बाधा अडचन आइरहेको छ।
महसुस गरिरहेका छौँ, उहाँहरूले पनि महसुस गर्नुभएको छ। तर खुलेआम खुलेर के अरे उहाँहरूले चाहिँ एउटा खुलेर चाहिँ रूपमा चाहिँ यो विषयमा चाहिँ अलिकति बोल्न त्यति चाहिँ उहाँहरूले दिनुभएको छैन, सक्नुहुन्न।
उहाँहरू पनि खुलेर बोल्न सक्नुहुन्न?
किन सक्नुहुन्न भने यो एउटा चाहिँ बाहुनवाद हाबी नै छ अहिलेको सरकारमा पनि।
ओहो,
बाहुनवाद हाबी भएकै कारणले गर्दा यो हाम्रो जति पनि हुनुहुन्छ माननीयहरू दलित समुदायबाट जानुभएको छ, उहाँहरूले चाहिँ उहाँहरूको एउटा चाहिँ मुख बन्द गराइदिनु भएको छ त्यो। तर यो मुख बन्द गराइरहँदाखेरि हामी 60 लाख दलित छौँ, यो लगभग लगभग 13-14% दलित हुनुहुन्छ। भोलि यो चाहिँ यो आन्दोलनले उग्र रूप लिएर भोलि जेनजी आन्दोलन जस्तै एउटा चाहिँ भयानक रूप लिन सक्छ। त्यसकारण चाहिँ यो हाम्रो चाहिँ माग मुद्दा चाहिँ सुनवाई होस्, किनभने जात व्यवस्था अन्त्य गरियोस्, कोही मान्छे पनि जातकै कारणले मर्नु नपरोस्, जातकै कारणले चाहिँ बलात्कृत हुनु नपरोस्, जातकै कारणले चाहिँ अशिक्षित हुनु नपरोस्, जातकै कारणले चाहिँ भएको सेवा सुविधाबाट वञ्चित हुनु नपरोस् भनेर चाहिँ हामी निरन्तर रूपमा सडकमा आएका छौँ। यदि उहाँहरूले यो कुराहरू सुन्नु भएन भने, यो सरकारलाई चाहिँ सरकारले सुन्दैन भने, यो जुन अहिलेको सरकार बालेन सरकार छ नि, बालेन सरकारले चाहिँ यदि यो हाम्रो कुराहरू सुनेन, सबैको हाम्रो साझा मुद्दाहरूलाई चाहिँ एकबद्धता रूपमा तरिकाले लगेन, जस्तो कि यो हाम्रो मुद्दाहरूमा पनि एउटा हाम्रो दलित आयोग छ, दलित आयोगलाई चाहिँ एउटा सिफारिस गर्ने चाहिँ एउटा क्षेत्राधिकार मात्र छ। तर उहाँहरूलाई चाहिँ एउटा चाहिँ दलित आयोगलाई चाहिँ दलितका माग मुद्दाहरूलाई चाहिँ एउटा सिफारिस गर्ने मात्र नभएर काम कारबाही पनि गर्ने एउटा चाहिँ आयोग गठन गरियोस्। उहाँहरूले पनि हजुर
तपाईँले भन्दै हुनुहुन्छ कि होइन दलित आयोगलाई चाहिँ एकदम सशक्त बनाइयोस् भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले थाहा पाउनु भएको छ कि छैन आदिवासी तथा जनजाति प्रतिष्ठान चाहिँ सरकारले खारेज गरिदिइसक्यो।
हजुर हजुर
तपाईँको त्यसैको विरुद्धमा चाहिँ जनजातिहरू सडकमा आइरहेको अवस्था थियो, अहिले पनि छ पनि होइन?
हजुर हजुर हजुर
तपाईँलाई लाग्छ कि अनि झन् तपाईँको दलित आयोग त झन् जनजाति आयोगभन्दा झन् सानो खुम्चिएको छ, तपाईँलाई के लाग्छ कि बनाउला जस्तो लाग्छ?
यो बनाउनु पर्छ, बनाउन जस्तो लाग्छ भन्दा पनि बनाउनु पर्छ। यो आजको आवश्यकता हो। यो हाम्रो पुस्ता मात्र नभएर भोलि होइन होइन
जनजातिहरू 1 करोडभन्दा बढी हुनुहुन्छ है, तपाईँहरू जम्मा 60 लाख, 60 लाखको आवाज त उनले दबाइदिइहाल्छ त, 1 करोडलाई त दबाउनु लागिसक्यो होइन र?
होइन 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 1 करोडलाई दबायो होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो समुदाय भनेको यस्तो समुदाय हो जुन चाहिँ हात हतियारदेखि लिएर एउटा वैज्ञानिक आधुनिकीकरण चाहिँ एउटा आधुनिकीकरण गरेर चाहिँ यो समाजलाई बाँच्ने आधार दिएको समुदाय हो। त्यसैले उहाँहरूसँग यो चुनौती लिनु एउटा चाहिँ यो नर्मल कुरा होइन, चान्चुन कुरा होइन। यो उहाँहरूसँग चाहिँ एउटा चाहिँ यो भइ त जाला होइ त जाला जुन चाहिँ एउटा समाजमा चाहिँ भाष्य छ, यस्तै तरिकामा तपाईँहरू जानुभयो भने भोलि तपाईँहरूको दिन पनि धेरै दिन टिक्नेवाला छैन। यो जुन चाहिँ एउटा चाहिँ 100 दिने कार्यसूची भन्नुभएको छ उहाँहरूले, 100 दिनको कार्यसूचीमा चाहिँ हाम्रो मुद्दाहरू दलितका मुद्दाहरू 1 नम्बरमा थियो भनेको थियो पहिला सदनबाटै भन्नुभएको थियो, रवि लामिछानेज्यूले भन्नुभएको थियो। तर त्यस पछाडि चाहिँ भन्दै हुनुहुन्थ्यो,
खगेन्द्र सुनारजीले पनि भन्दै हुनुहुन्छ कि हामी चाहिँ ल 1 नम्बरमै छौँ भन्नुहुन्छ, उहाँहरू भाषण गर्दा पनि अहिले पनि सुनिन्छ, तर खोइ त हामी देखिन्न त केही पनि व्यवहार होइन र?
भाषण त्यही त भाषण गर्दै हुनुहुन्थ्यो। तर त्यस पछाडि चाहिँ फेरि हाम्रो चाहिँ 100 दिनको कार्यसूची फेरि एउटा ऊ आयो नि त, फेरि आउँदै गर्दा चाहिँ फेरि पाँचौँमा सारे, त्यसपछि तल अहिले हेर्दा हेर्दै त अहिले त्यो कार्यसूचीमा छँदै छैन क्या। हो, यो चाहिँ यसरी चाहिँ मान्छेलाई जब चाहिँ उसका अधिकारका कुराहरू चाहिँ जुन बिस्तारै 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 एउटा चाहिँ आश देखाउने, आश देखाएपछिलाई त तर म भइहाल्छ र ल ल हुँ भन्दा गर्दा गर्दै यहाँसम्म पुगिन्छ भने तपाईँहरूका विरुद्धमा हामी चाहिँ सडकमा प्रतिपक्ष रूपमा भएर चाहिँ हामी निरन्तर रूपमा आउनेछौँ।
ल हेर्नुहोस् त,
तपाईँहरूले चाहिँ भोलि यो चाहिँ एउटा सङ्कट चाहिँ भोग्नुपर्ने स्थिति हुनसक्छ है।
तपाईँले भन्दै हुनुहुन्छ कि हामी विभेद भएर हामीलाई धेरै कुराबाट वञ्चित भएर यहाँ सडकमा छौँ भन्दै हुनुहुन्छ, तर तपाईँको कानुनले त तपाईँहरूलाई त धेरै अगाडि नै उन्मुक्ति दिइसक्यो होइन र?
कानुन त्यो कागजमा भएको हो, कागजमा चाहिँ कार्यान्वयन भयो, तर चाहिँ कार्यान्वयनमा जुन प्रयोगमा हुनुपर्ने हो, जुन चाहिँ व्यवहारमा हुनुपर्ने हो, त्यो चाहिँ लागू भएन। कागजीको एउटा खोस्टामा कानुन रूपमा चाहिँ विभेद छुवाछुत तथा यो जातीय छुवाछुत अन्त्य भइसक्यो भनेर चाहिँ उनीहरूले एउटा कागजीमा गरे, तर उसको व्यवहारमा छैन, तर उसको चाहिँ त्यो दिमाग चेतनामा छैन। त्यसैले त हामी भनिरहेका छौँ, ल एउटा बिर्को खोल, अब तेरो दिमागमा चाहिँ म चेतना भरिदिन्छु भनेको हामीले त्यत्तिकै भने होइन क्या। त्यही भएर चाहिँ तपाईँहरूले हामीले चाहिँ जो जति बुझेका छौँ त्यति तपाईँहरूले पनि बुझ्नु भएको छ। हिजोको दिनमा चाहिँ हामी चाहिँ एउटा पढे लेखेको थिएनौँ, हाम्रो समुदाय पढे लेखेको थिएन। हिजोको दिनमा बाहुन भन्दै ब्राह्मण भन्दै गर्दा ब्राह्मणले चाहिँ एउटा चाहिँ पूजा पाठ गर्ने होइन, पढे लेखेको एउटा पढे लेखेको भन्ने समुदाय भन्ने, अनि चाहिँ हामीलाई चाहिँ जति दबाइएको थियो त्योभन्दा बढी चाहिँ अहिले दबाइएको छ, जुन चाहिँ अहिले हाम्रो चाहिँ यो राज्य सत्ताले गर्दा चाहिँ।
तपाईँले एकदम राम्रो कुरा उठान गरिरहनु भएको छ।
हजुर
तपाईँको अस्ति भर्खर हाम्रो जनक परियारजी अथवा जनक सुनामजी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यही कुराहरू बोलेको भरमै सरकारले के गर्यो, हिरासतमा राख्यो है।
परियार, हजुर हजुर गिरफ्तार।
यही विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? यो विषयमा भन्नु त।
यो विषयमा के छ भने अब उहाँहरूले दिनुभएको अभिव्यक्ति त एउटा चाहिँ एउटा बोल्दाखेरि एउटा व्यक्तिले बोले जस्तो भएको होला, तर यो व्यक्तिको होइन, यो समग्र दलित समुदायमाथि चाहिँ दमन भएको एउटा चाहिँ 3500 3600 वर्ष अगाडि नै, 3000 वर्ष अगाडि नै होइन, यो चाहिँ उनीहरूले भोग्दै आएको चाहिँ यो वास्तविक पीडा हो, पीडा पोखेको यो सत्य हो। यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्न
उहाँले एकदमै आफूमा भएको पीडाहरू निकाल्न खोज्नु भयो।
आफ्नो पीडा मात्र होइन, यो समग्र समुदायको पीडा पोख्या हो। त्यही मठ मन्दिरमा चढ्ने चाहिँ एउटा घन्टी हुन्छ, त्यो पनि हाम्रै समुदायले बनाउँछन्, तरबार हुन्छ, खुकुरी हुन्छ, लगायतको हाम्रै समुदायले बनाएर त्यहाँ राख्ने। अनि हाम्रै समुदाय सुन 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 है, यदि हाम्रो समुदायले त्यो बनाएर राख्ने अनि हाम्रै समुदायलाई चाहिँ केही मन्दिरमा जान चाहिँ अशुद्ध हो, तँ चाहिँ जान पाउँदैन भनेर यसरी रोक्का गरिन्छ भने त्यस्ता मन्दिरको के काम ल भन्नुहोस् त।
तपाईँहरूलाई त समाजमा यसरी प्रशंसा गरिरहन्छ कि होइन?
त्यही भएको कारणले गर्दा हामीलाई के त्यो मन्दिरको आवश्यकतै छैन भने अनि हामी त्यो मन्दिरलाई नभत्काएर हामी चाहिँ पूजापाठ गरेर राख्ने त्यो मन्दिरलाई के सोच्नु भएको छ?
त्यही त, मन्दिर त एउटा निर्जीव चिज हो खास।
हो,
सजीव भएर तपाईँको सजीवको जस्तो व्यवहार तपाईँहरूले पाउनु भएको छैन भन्नु खोजेको होइन तपाईँले?
हामीले त वर्षौँदेखि पाएको छैनौँ, आजको दिनमा मात्र होइन, हामी त वर्षौँदेखि पाएको छैनौँ नि त। हाम्रो समुदायले आज मात्र होइन, 3000 वर्ष भयो, 3000 वर्षदेखि चाहिँ हामीलाई चाहिँ दबाइरहेका छन्, हामीले पेलिरहेका छन्, हेपिरहेका छन्।
तपाईँहरू यहाँ बस्दाखेरि चाहिँ
अछुत बनाएर चाहिँ कुकुरलाई चाहिँ भित्र बसाल्ने, चुलामा लिएर बसाल्ने, हामीलाई चाहिँ बाहिर आँगनमा बसाल्ने, यो कस्तो नियम हो? कसले बनाएको हो त यो?
तपाईँले एउटा कुरा थाहा पाउनु भयो कि भएन? तपाईँहरू यहाँ बस्दा बस्दै नै हामीलाई भैँसी राँगा बचाउ भन्दा अभियान आइसक्यो।
हो, यस्ता यस्ता मनो खतम एउटा चाहिँ एउटा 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 त्यो यस्तो खालको बाहुनवाद बोकेकाहरू छन् नि, यिनीहरूलाई त म के भन्न चाहन्छु भने बचाउन यदि साँच्चीकै खसी बोका राँगादेखि लिएर सजीव वस्तुहरू चाहिँ जति पनि प्राणीहरू बचाउनुहुन्छ ती सबै राखौँ न त। खसीको राखौँ, बोका राखौँ, तपाईँको चाहिँ यहाँ कुखुराको राखौँ, सबै राखौँ न। सबै किन राँगा र भैँसीले मात्र किन राख्ने?
त्यही त मैले यहाँ भन्न खोजेको
यो भन्न खोजेको चाहिँ हाम्रो समुदायलाई चाहिँ तपाईँहरू चाहिँ राँगा भैँसी खानुहुन्छ, तपाईँहरू चाहिँ अछुतो भनेर चाहिँ उहाँहरूले जनाइराख्नु भएको छ आजका दिनसम्म पनि। यदि उहाँहरूले चाहिँ यस्तो मनोविज्ञान बोकिरहनु भएको छ भने तिनका विरुद्धमा, तिनको मनस्थितिका विरुद्धमा हामी चाहिँ निरन्तर रूपमा लड्नेछौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता भयो। यो उहाँहरूलाई खुल्ला चुनौती हो, कहाँ आउनुपर्ने हो, कहाँ जानुपर्ने हो, हामी खुल्ला तरिकाले हामी बहस गर्न तयार छौँ। साँच्चीकै उहाँहरूले हिन्दू धर्म मान्नुहुन्छ भने हिन्दू धर्म हत्या हिंसा भन्ने कहाँ लेखेको छ? कुन शास्त्रमा लेखेको छ ल भन्नुहोस् त?
हो, छैन छैन।
छैन नि। हिन्दू हत्या हिंसा गर्नुपर्छ भनेको छ? छैन नि। अनि उहाँहरूले चाहिँ खसी बोका त्यो लगायतको उहाँहरूले चाहिँ बलि चढाउनु हुने, त्यही चाहिँ एउटा राँगा भैँसी चाहिँ जुन चाहिँ बफ भनेर चाहिँ काठमाडौँमा फेमस छ होइन, उहाँहरूले त्यो खाँदै गर्दा अनि अरूलाई चाहिँ त्यो अछुतो भनेर भन्न मिल्छ? पाइन्छ यहाँ? पाइँदैन नि। हामी चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको त्यो एउटा सोचलाई चाहिँ अन्त्य गर्नका लागि, तपाईँको त्यो बाहुनवाद हाबी जसरी छ नि त्यो वाद अन्त्य गर्नका लागि हामी निरन्तर रूपमा तपाईँहरूको खबरदारी गर्नेछौँ।
यो तपाईँहरू चाहिँ अबको तपाईँको अभियान के कसरी बढ्नेछ? यदि सरकारले हजुरहरूको माग पुरा गरेन भने कुन खण्डमा जानुहुन्छ?
हाम्रो अभियान चाहिँ हाम्रो जसरी हामीले सडकमा आइरहेछौँ कि हाम्रो अभियान चाहिँ जारी रहोस्, हाम्रो अभियानलाई चाहिँ यी मागहरू चाहिँ यी मुद्दाहरू चाहिँ भनेर चाहिँ हामीले अहिलेको सरकारको चाहिँ जुन अहिले बालेन सरकार लगायतको सरकार छ नि त, राजसभाको सरकार छ, जसरी हामीले पनि एउटा आश बोकेरै आएको हो होइन।
सुदन गुरुङजी भर्खर आउनु भएको छ फेरि, त्यसलाई के कसरी हेर्नुहुन्छ तपाईँले?
भर्खर आउँदै हुनुहुन्छ, उहाँ आउनुभएको छ, खुसी लागेको छ होइन। यो विषयमा हामी के छ भने खुसी लागेको छ उहाँहरूको। हामी चाहिँ अब सपोर्टरमा यो आउनुहुन्छ, काम गर्नुहोस्, काम गरेर देखाउने हो, कामको तारिफ गर्ने हो। सुदन गुरुङलाई हामी सपोर्ट गर्दैनौँ, उहाँको कामलाई सपोर्ट गर्ने हो, बालेनलाई सपोर्ट गर्ने होइन, उहाँको कामलाई सपोर्ट गर्ने हो हामी। बालेन ब्रान्ड होइन, एउटा चाहिँ व्यक्ति हो, उहाँको व्यक्तिभन्दा पनि उहाँको विचारलाई हामी समर्थन गर्ने हो होइन।
तपाईँको अहिले नेपाली समाजमा त ब्रान्ड जस्तै भएको छ होइन र?
ब्रान्डलाई समर्थन गर्ने होइन नि, ब्रान्डलाई होइन, उहाँले गरेको कामलाई समर्थन गर्ने हो हामी त।
तपाईँको काम नै ब्रान्ड बन्ने होइन र?
ब्रान्ड कामले बन्ला तर नामले काम बन्नु, ब्रान्ड बन्नु भएको छ है। बालेन भन्ने बित्तिकै ब्रान्डको नाम भनिरहेछ त है, यसरी बुझ्नुपर्छ मान्छेले। किनभने चाहिँ उसको कामले के काम गरेको छ ल भन्नुहोस् त। यो आजसम्म यत्रो दिन भइसक्यो, लगभग 2 महिनाभन्दा बढी बित्न आँटिसक्यो भइसक्यो सरकार।
उहाँहरूको अब 100 दिने कार्ययोजना छ त,
त्यही त सरकार चाहिँ 2 महिनाभन्दा बढी बित्न आँटिसक्यो, यो काम गरेका छौँ भनेर चाहिँ भनिदियोस् न त मलाई, के काम गरेको छ दलितका विषयमा, के काम गरेको छ भनिदियोस् न त। कसैले मेरै अगाडि भनिदियोस् न, कोही मान्छे आउनुहुन्छ भने भनिदियोस् न, ल कोही मान्छे छ भने भन्नुहोस्।
फाइलहरू खोलिरहनु भएको छ। अब तपाईँको भन्दै हुनुहुन्छ अब हामीले चाहिँ राजदरबारको हत्याकाण्ड फाइल खोल्दैछौँ भन्दै हुनुहुन्छ, काम त गर्दै हुनुहुन्छ होइन र?
राजदरबारको मात्र किन, जेनजी आन्दोलनमा जति पनि घाइते भएको हुनुहुन्छ, जो गोली हान्ने मान्छेलाई मान्छे को हो त्यो पत्ता लगाउनुहोस् न, त्यो फाइल खोल्नुहोस् न, त्यसको छानबिन गरियोस् न। अनि यो जुन चाहिँ अहिले जेनजी आन्दोलनमा चाहिँ घाइते भएका जति पनि छन् उहाँहरूको उपचार गरियोस् न त। एउटा स्कुल ड्रेसमा आएर यस बालेनले चाहिँ बेलुकापल्टि के भनेको थिए, म चाहिँ एउटा चाहिँ उमेरको हद लाग्यो, म चाहिँ आउन सक्दिनँ, म आउन पाउँदिनँ, ल तपाईँहरू जानुहोस् भनेर चाहिँ विद्यार्थीलाई उचालेर पढालेर यसरी चाहिँ आउनुभएको छ, जुन तरिकाले आउनुभएको थियो। त्यही कारणले गर्दा म के भन्न चाहन्छु भने जस्तो कि सुदन गुरुङज्यूले चाहिँ हिजो नै भन्नुभएको थियो कि हत्या के अरे दरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भन्नुभएको थियो। दरबार हत्याकाण्डको मात्र फाइल किन खोल्नुहुन्छ? पहिला त हामी अहिलेको सुरुवाती चरणको अहिले तत्कालीन चाहिँ जेनजी आन्दोलनको फाइल खोलौँ पहिला। त्यसका हतियार जेनजी आन्दोलनमा चाहिँ हत्या गर्ने हत्याराहरू को को हुन् त, को हुन् त, गोली हान्ने मान्छे को हो त, अनि सिंहदरबार जलाउने मान्छे को हो त?
हाम्रो मानव अधिकार आयोगले दिइसकेको छ, तपाईँको जेनजी आन्दोलनको रिपोर्ट दिइसकेको छ, त्यसै गरी तपाईँको कार्की आयोगले दिइसकेको छ होइन? दुईवटा रिपोर्टलाई उहाँहरूले स्टडी गरेर कारवाही गर्न सक्नुहुन्न र?
होइन, उहाँहरूको त मिलेमत छ त कसरी हुन्छ त भने, कसरी हुन्छ, कसरी हुन्छ कारबाही गर्नुहोस् न। कार्की आयोगको प्रतिवेदन त उहाँहरूले हामी सबैले हेरिसक्यौँ, तपाईँहरूले पनि हेर्नुभयो, हामीहरूले पनि हेऱ्यौँ, सबैजनाले हेर्नुभयो त। कार्की आयोगको प्रतिवेदन चित्त नबुझेर त मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरे हो। प्रतिवेदन सार्वजनिक गर्दै गर्दा चाहिँ उहाँहरूलाई जो चाहिँ हिजोका दिनमा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिने मान्छेलाई त्यस पछाडि उहाँहरूले पहिला अभिव्यक्ति दिनुभयो, पछि चाहिँ सिंहदरबारै जलाउने मान्छेलाई चाहिँ खै त कारबाही गरे, खै त कारबाहीको दायरामा ल्याएको त, उहाँहरूलाई पनि कारबाहीको छुट छैन। उहाँ यति भन्दै गर्दा मैले चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई हिजोका दिनमा चाहिँ दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको थियो, तर अब चाहिँ जेनजी आन्दोलनका घाइतेहरूको जेनजी आन्दोलनमा गोली हान्नेको पनि फाइल खोल्नुहोस्, को हुन् तिनीहरूको छानबिन गरौँ। त्यसभन्दा अगाडिका त्यो हाम्रो चाहिँ मदन भण्डारीका हत्याराको हुन् त्यसको पनि फाइल खोलौँ होइन। त्यसभन्दा अगाडिको हाम्रो छ नि त धेरै हत्याकाण्डहरू भएका छन् नि त, उहाँहरूको पनि फाइल खोलौँ। किन एउटा चाहिँ दरबार काण्डको हत्याकाण्डको मात्र किन गर्ने त?
तपाईँको इनिसा विकहरू निर्मला पन्तहरूको बारेमा चाहिँ उहाँहरूले केही चासो देखाए जस्तो लाग्दैन त मलाई, के लाग्छ तपाईँलाई?
किन उहाँहरू हाम्रो इनिसा बहिनीले त हामीले यही माइतीघर मण्डलामा 27 दिन चाहिँ हामी निरन्तर रूपमा चाहिँ धर्ना गरेर चाहिँ उहाँहरूलाई यो सरकारलाई, त्यति बेला सुशीला का सरकार थियो, उहाँहरूलाई झसझस्काएर चाहिँ एउटा चाहिँ हामीले जसरी पनि इनिसा बहिनीलाई न्याय दिए भनेर चाहिँ हामी जुन सडकमा आयौँ, आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ।
तपाईँहरूले भने जस्तो न्याय पाउनुभयो त?
अब चारैजनालाई चाहिँ अहिले जेल चलान गरिसकेका छ, तोकिसकेका छ। अब उहाँहरूको के छ भने हामीले लगभग लगभग न्यायको अलिकति भए पनि प्रत्याभूति चाहिँ हामीले गरेका छौँ, थोरै आश पलाएको छ।
केही न केही चाहिँ आश भयो।
तर यति भन्दै गर्दा उसकै जो चाहिँ बलात्कारीको बाउ छ, बलात्कारीको बाउले नै फेरि पूर्वपक्षको लागि चाहिँ सर्वोच्चमा रिट हालेको छ, यो चाहिँ मान्य छैन। यो चाहिँ हिजोको दिनमा चाहिँ जसरी चाहिँ तपाईँको
तपाईँको दलित महिलाहरू त यसरी आत्महत्या गर्न पारिरहेछन्, मारिरहेछन् होइन, यस्तो यस्तो घटना भइरहेछ।
हो, हाम्रो भनाइ पनि त्यही छ। हो, कहिले कति दिनसम्म चाहिँ मारिरहनु पर्ने हो त, मरिरहनु पर्ने हो त? दलित समुदायका छोरीचेलीहरू कहिलेसम्म मरिरहनु पर्ने हो त? हामी अछुत के कारणले अछुत बनाइ
तपाईँहरू त एकदमै अहिले झन् यो बालेन सरकार आएपछि त तपाईँहरू त न्याय पाउनु पर्ने होइन र?
पाए? हामीले पाउनु पर्ने हो, तर हामीले आश पनि राखेका थियौँ न्याय पाइन्छ कि भन्ने आश थियो, तर उहाँहरूबाट आशहरू हरायो। किन हरायो भने जो कि एउटा चाहिँ अब सुरक्षित ठाउँमा चाहिँ सुरक्षाकर्मीबाटै चाहिँ एउटा श्रीकृष्ण विक जस्तो युवालाई चाहिँ हत्या गरिन्छ, उहाँहरू जस्तो मान्छेलाई हत्या गरिन्छ भने अनि हामीले कहाँ सुरक्षित छौँ त हामी, होइन?
किन नि?
त्यस्तै हाम्रो चाहिँ पश्चिममा त्यो हाम्रो खगेन्द्र सुनुवार हुनुहुन्छ, त्यो भाइलाई चाहिँ पिटी पिटी चाहिँ घरभित्र पसेको न्युमा चाहिँ पिटेर चाहिँ उसलाई 4-5 दिनमा पिटेर उसको बुवालाई चाहिँ पिट्यो, आमालाई पिट्यो, उसको छरछिमेकलाई पिटेर घाइते बनाएका छन्। यस्ता दिनौँ दर्जनौँ घटनाहरू चाहिँ दोहोरिन्छन् भने अनि यो सरकार चाहिँ हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ एउटा प्रत्याभूति हामीले कसरी गर्ने, के का आधारमा लोकतन्त्र भन्ने, हामीले के का आधारमा चाहिँ हामीले लोकतन्त्र भनेर चाहिँ हामीले महसुस गर्ने, के का आधारमा गर्ने ल भन्नुहोस् त? छैन नि। हो, यो भएको हुनाले जब रासोपाको सरकार आयो तब चाहिँ हामी हाम्रो चाहिँ एउटा दलित समुदायका व्यक्तिहरू चाहिँ दिनौँ चाहिँ बलात्कृत भइरहनु पर्ने, दिनौँ चाहिँ मरिरहनु पर्ने, दिनौँ चाहिँ पिटिरहनु पर्ने, हाम्रो यस्तो अवस्था आउँछ भने हामी चाहिँ सहेर बस्नेवाला छैन, सहे हुनेवाला छैन। त्यसकारण हामीले चाहिँ के भनेका छौँ भने तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ।
त्यसैले यो जात व्यवस्थालाई अन्त्य गरौँ। आउनुहोस्, लाग्नुहोस्, जाग्नुहोस्। हामी चाहिँ सक्षम छौँ, युवा छौँ, हामी पढे लेखेका छौँ। हामीबाट चाहिँ एउटा चाहिँ हामीबाट चाहिँ सुरुवात गरौँ न त, यो जात व्यवस्था अन्त्य गरौँ न त, ल आउनुहोस् न त, विभेदरहित समाज बनाउँ न त, समानतामूलक समाज निर्माण गरौँ न त, आउनुहोस् न त भनिरहँदा उपल्लो कास्टका चाहिँ
अनि सुन्नु न, तपाईँहरू मात्र बोलेर समाधान हुन्छ त?
बोलेर मात्र हामीले होइन, यस्तो दलितहरूले पनि बोल्न आवश्यक छ, गैर दलितले पनि बोल्न आवश्यक छ।
गैर दलितहरू बोले खोइ त,
यो कुरो दलितलाई मात्र परेको छैन, गैर दलितमा पनि छ। किन छ भन्नुहुन्छ भने एउटा चाहिँ लेयर छुट्या छ नि त, जस्तो कि बाहुन चाहिँ एउटा बाहुन चाहिँ क्षेत्रीले छोको खाँदैन, क्षेत्री चाहिँ अब त्योभन्दा तल छोको, उहाँहरूले पनि बोल्न जरुरी छ।
त्यहाँ पनि त विभेदहरू त छ नि होइन?
यो कुरा चाहिँ उहाँहरू किन हिचकिचाउनुहुन्छ? हामी दलित जब कि हामीलाई अछुत भनेर राखियो, उहाँ हामीले मात्र हामी जति चाहिँ हामीले दुःख पर्दा मात्र हामीले बोल्ने हो त होइन नि, हामी अन्तिम चरणमा त बोल्ने होइन नि त। हामीलाई जब चाहिँ ए यो चाहिँ यस्तो हुँदैछ है भन्ने थाहा पाउने बित्तिकै हामीले बोल्नु पर्दैन, यहाँका माननीयहरूले बोल्नु पर्दैन। माफी एउटा पार्टीको चाहिँ सभापतिले मागेर हुँदैन, देशको प्रधानमन्त्री, देशको चाहिँ राष्ट्रपतिले माग्नुपर्छ माफी। क्षतिपूर्तिको माफी चाहिन्छ हामीलाई। यो चाहिँ हाम्रो चाहिँ एउटा बकुमफुसे तरिकाको अब माफी चाहिँ चाहिँदैन है।
फेरि माफी माग्न त तपाईँको विगतका सरकारहरूले पनि मागेका हुन् कि।
विगतका सरकारले माफी मागे, कस्तो माफी मागे? त्यही अहिलेको सरकारले पनि त्यही माफी माग्ने हो त होइन नि। उहाँहरूले बुझ्नु पर्दैन। त्यतिका दिनसम्म सडकमा दलितहरू सडकमा छन्, सरकार कहाँ गएको छ त? सरकार दलितहरू सबै सडकमाहरू छन्, सडकमा छन्, उनीहरूको पीडा सडकमा छ, उनीहरूको दुःख सडकमा छ। सरकारमा चाहिँ नयाँ र पुरानो भन्नुको नयाँ फरक चाहिँ केही देखेन नि त। त्यही भएर हामीलाई के भनेका छौँ भने क्षतिपूर्तिसहितको चाहिँ हामीले चाहिँ माफी चाहिन्छ।
क्षतिपूर्ति चाहियो।
क्षतिपूर्तिसहितको यत्रो
क्षतिपूर्तिमा तपाईँहरूले के चाहनुहुन्छ खासमा?
क्षतिपूर्तिमा त हामीले त्यही भनेका छौँ त, जस्तो कि हामीले चाहिँ अब दलितलाई चाहिँ एउटा जुन चाहिँ क्षेत्राधिकार दिएको छ, एउटा चाहिँ सिफारिस गर्ने मात्र, कारवाही गर्ने पनि क्षेत्राधिकार दिनु पर्यो दलित आयोगलाई होइन। दलित आयोगलाई चाहिँ एउटा कारवाही गर्ने थियो। अर्को कुरा दलित आयोगमा चाहिँ एउटा चाहिँ दलितको अध्यक्ष मात्र चाहिँ दलित छ, तर त्यसका कर्मचारी पनि दलित हुनुपर्छ, त्यस्तो हामीले भनिरहेका छौँ। हाम्रो माग मुद्दा यसरी चाहिँ लगिरहेका छौँ। र अर्को के छ भने दलित एउटा चाहिँ प्राधिकरण चाहिँ निर्माण गर्नु पर्यो। जबकि दलितमा भएका सम्पूर्ण घटनाहरूले चाहिँ सम्पूर्ण विकासका एउटा घटनाहरू चाहिँ दलित प्राधिकरणले चाहिँ एउटा चाहिँ विकासको माध्यमबाट अगाडि बढाओस्, त्यसरी चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। हाम्रा माग मुद्दाहरू पनि छन्। आज हामी एउटा अलिकति हाम्रो उता माथि हाम्रो अलिकति समस्याका बाबत चाहिँ हामीले अलिकति ब्यानर ल्याउन सकेन, तर हामी चाहिँ थाकेका छैनौँ, भोलेका छैनौँ।
पानी पर्नाले समस्या पर्यो।
तर हाम्रो शरीर थाकेको होला, तर हाम्रो खुट्टा कामेका होलान्, तर चाहिँ हाम्रो चाहिँ मन कहिले पनि काम्नेवाला छैन। त्यसैले यो चाहिँ खुल्ला चुनौती हो। अब चाहिँ दलितलाई चाहिँ दमन गरिन्छ भने यसका विरुद्धमा दलित 60 लाख दलित पुरा सिङ्गो राज्य नै सडकमा आएर चाहिँ बोल्नेछ तपाईँहरूका विरुद्धमा। तपाईँहरूले यदि हाम्रा माग मुद्दाहरूलाई चाहिँ पुरा गर्नु भएन भने त्यसैले हामी यो तरिकाले अगाडि बढिरहेका छौँ। त्यही नै हो हाम्रो।
ल हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ल स्वागत छ तपाईँको परिचय सहित अगाडि जाउँ त।
हजुर धन्यवाद।
हजुर,
परिचय चाहिँ मेरो घर जाजरकोट, कर्णाली प्रदेश, नाम चाहिँ विष्णु रसाइली। अहिले चाहिँ माइतीघर मण्डलामा उभिरहेको छु। आज 16औं दिन भयो।
किन बिरहनु भएको जस्तो माइतीघरमा 16औं दिनसम्म?
माइतीघरमा हामी किन उभिरहेका छौँ भने सत्ता धेरै पटक फेरिन्छ, सरकार फेरिन्छ, अनि मान्छेहरू पनि धेरै फेरिन्छन्, अनि देशका गतिविधिहरू पनि कहिले अराजक हुन्छन्, कहिले के हुन्छन्, धेरै चिजहरू फेरिन्छ मतलब। तर यो विभेद गर्ने तरिका मात्रै फेरिन्छ, विभेद गर्ने मनस्थिति चाहिँ कहिले पनि फेरिँदैन। यो मनस्थिति चेन्ज गर्नको लागि चाहिँ सरकारले के के गर्नुपर्छ, त्यसको लागि चाहिँ कतिले के भन्छ भने हामीले चाहिँ धर्मले विभेद गरिरहेका भन्छौँ, कति साथीहरूले, कतिले राज्यले नै गरिरहेका छ भन्छौँ, कतिले यो सोसाइटीले विभेद गरिरहेको छ, यो सोसाइटीले चाहिँ मानसिकता चेन्ज गर्नुपर्छ भनिरहेको हुन्छ। तर हामी के भन्छौँ भने के के कुराले विभेद भइरहेको छ त, आखिर नेपाली समाजमा के के कुरामा विभेद छ, के के कुराले गर्दा विभेद गर्न बाध्य बनाइरहेको छ नेपाली सोसाइटीलाई, त्यो चिजहरूकोमा चाहिँ नेपाल सरकारले नै अनुसन्धान गरोस्, इन्भेस्टिगेसन गरोस्, खोज तलास गरोस् र त्यसलाई चाहिँ जरैदेखिबाट विभिन्न किसिमका विभेदहरू चाहिँ उखेल्ने काम गरोस्। यो जातको जरा अथवा यो विभेदको जरा चाहिँ भत्काउने काम गरोस् र उखेल्ने काम गरोस् भन्नको लागि चाहिँ हामी सरकारलाई खबरदारी गर्नको लागि अहिले सडकमा उभिएका छौँ। तर यो खबरदारीले मात्रै सरकारले चाहिँ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ धेरै क्वेसनहरू आएको छ।
हामीलाई चाहिँ के लाग्छ भने हामी वर्षौँसम्म, कति वर्षसम्म चाहिँ हामी सडकमा बसेर चाहिँ सरकारले सुन्छ, सिरियस हुन्छ होइन, त्यति वर्षसम्मको लागि चाहिँ हामी सडकमा बस्न तयार छौँ। तर त्यो पश्चात पनि सरकारले केही गरेन भने, अर्थात् सरकारले सुनवाई गरेन भने, अर्थात् यो नेपाली समाजको चाहिँ मनस्थिति चेन्ज गर्नको लागि राज्य तयार भएन भने त्यसपछि हाम्रा आफ्नै तरिकाका चाहिँ कदमहरू हुनेछन्।
जबसम्म राज्यले न्याय दिन्न तबसम्म यहाँ बस्ने उसमा हिँड्नु भएको छैन, उद्देश्यमा हिँड्नु भएको छ।
न्याय भनिराख्दाखेरि चाहिँ कतिले चाहिँ पीडितै भएर तपाईँहरू न्याय माग्न आउनु भएको हो कि अथवा धेरै चिज माग्न आउनु भएको हो कि भिखै माग्न आउनु भएको हो कि तपाईँ कति माग्नुहुन्छ भनेर हामीलाई चाहिँ सोसाइटीले क्वेसन गरिराख्दाखेरि हामी के भन्छौँ भने हामी माग्नकै लागि भनेर आएका होइनौँ, यो राज्यको जिम्मेवारी हो, राज्य जिम्मेवार हो हुनुपर्छ भनेर चाहिँ हामी राज्यलाई झकझक्याउनको लागि सडकमा आएका हौँ।
तपाईँहरूलाई न्याय कस्तो चाहियो?
वास्तवमा चाहिँ यो हो। तर हामी माग्नकै लागि चाहिँ हामीले यति दिनुहोस् भनेर टुक्रा टुक्रा यो दिनुहोस् त्यो दिनुहोस् भनेर चाहिँ हामी त्यो भन्नको लागि आएका छैनौँ। फेरि हाम्रा मागहरू हेरिराख्दाखेरि चाहिँ कतिलाई क्वेसन उठ्ला, फेरि यो सोसाइटीले फेरि हामीलाई क्वेसन गर्छ, किन यो चिजहरू मागिरहेछौ, यी सवालहरू किन उठाइरहेछौ भनेर भन्न सक्छ। हामीलाई के लाग्छ भन्दा हाम्रा मागहरू चाहिँ जायज छन्। किन जायज छन् भने यो चिजहरू सरकारले गर्यो भने, मन्त्रालय गठन गर्यो भने, विभिन्न किसिमका विभेदहरू अन्त गर्नको लागि चाहिँ सरकारले मन्त्रालय गठन गर्यो भने त्यो मन्त्रालय के के गर्नुपर्छ विभेद अन्त्य गर्नको लागि, त्यो सरकारले गर्नुपर्ने होला नि त। मैले इन्भेस्टिगेसन गरेर अथवा मैले अनुसन्धान गरेर होइन, मैले एउटा घटनाको विरुद्धमा बोलेर, घटनाको न्यायको लागि बोलेर मात्रै त यो सोसाइटीले चाहिँ विभेद अन्त गर्दैन नि त। यो त दलित समुदायले होस् अथवा नेपाली सोसाइटीमा चाहिँ विभिन्न जातका मान्छेहरूले वर्षौँदेखिबाट चाहिँ आन्दोलन गर्दै आइरहेको कुरा छ नि त। यो चाहिँ एउटा दलित समुदायमा मात्रै भएको कुरा होइन नि त, र नयाँ कुरा पनि छैन, यो वर्षौँ हजारौँ वर्षदेखिको चिजहरू छ होइन। त्यो कारणले गर्दाखेरि राज्य जिम्मेवार हुनुपर्छ, राज्यले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीभित्र चाहिँ एउटा समाजको चाहिँ यो घिनलाग्दो सोचका विरुद्धमा लड्न सक्ने नीतिहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ राज्यको जिम्मेवारी हो। यही खबरदारीको गर्नको लागि चाहिँ हामी सडकमा छौँ।
तपाईँहरूका मुद्दा चाहिँ स्पष्ट रूपमा यिनै नै हुन्।
स्पष्ट रूपमा यिनै हुन्। हामीलाई चाहिँ मन्त्रालय चाहिन्छ। यो हामीलाई चाहिएको मन्त्रालय होइन, यो नेपाली सोसाइटीमा भएका गतिविधिहरू, नकारात्मक गतिविधिहरू छुट्टै मन्त्रालय नै चाहिँ बनाएर सरकारले चाहेर नै गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
दलितको लागि मात्र छुट्टै मन्त्रालय चाहियो भने तपाईँले,
किन भन्दाखेरि एउटा कार्यक्रम ल्याएर चाहिँ विभेद अन्त हुँदैन क्या। हामी आफै पीडित मान्छे, हाम्रो मानसिकता चेन्ज गरेर विभेद अन्त्य हुन्थ्यो भने हाम्रा मान्छेहरू सदनमा पुगिसकेका छन्, सत्तामा पुगिसकेका छन्, सरकारमा गइसकेका छन्, वर्षौँ अगाडि गइसकेका छन् त होइन, विभिन्न कार्यालयहरूमा पनि गइसकेका छन् एज अ कर्मचारी होइन। त्यस कारणले गर्दाखेरि हाम्रो मानसिकता मात्रै परिवर्तन भएर यो कुनै पनि किसिमको विभेद चाहिँ अन्त हुँदैन भन्ने हाम्रो ठम्याइ भइसकेपछि हामी सरकारलाई चाहिँ यो कुरा बुझाउनको लागि सडकमा छौँ।
भनेपछि तपाईँहरूलाई चाहिँ छुट्टै मन्त्रालय चाहियो।
छुट्टै मन्त्रालय चाहियो। अनि मैले भनि पनि रहेको छु, नेपाली सोसाइटीले चाहिँ तिमीहरू चाहिँ अशिक्षित भएर हो, तिमीहरू गरिब भएर हो, त्यस कारणले तिमीहरूमाथि चाहिँ विभेद हुन्छ, तिमीहरूमाथि दमन हुन्छ भनिराख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने त्यसो हो भने सदियौँ वर्षदेखि यो राज्यले नै विभिन्न किसिमका विभेद त संस्थागत गरेर हामीलाई चाहिँ हाम्रो मुख बन्द गरेको हो नि त होइन। हामीलाई पढ्नबाट, विभिन्न काम गर्नबाट, विभिन्न अवसर र अधिकारबाट वञ्चित गराएको त यो राज्यले हो नि त। त्यस कारणले यो राज्यले नै चाहिँ त्यो हामी गरिब के के कारणले भयौँ त, त्यसको चाहिँ अवस्था सुधारको लागि के के गर्नुपर्छ होइन, विकास प्राधिकरण गराउनुपर्छ कि अथवा हामीले राखेका मुद्दा जायज छैनन् भने पनि यो सरकारले साँच्चीकै विभेद मुक्त गर्नकै लागि के के गर्नुपर्छ त्यो चिज गरोस् न त।
तपाईँले यो भन्दाखेरि तपाईँको त अब दलितको लागि छुट्टै मन्त्रालय, जनजातिको लागि छुट्टै मन्त्रालय, यस्तो गर्दा त नेपाली समाज तपाईँको विभाजन हुने अवस्थामा हुन्न र?
होइन, ठिक छ, सरकारले दलितकै लागि मात्र छुट्टै नगरेर विभिन्न किसिमका विभेद अन्त गर्नको लागि छुट्टै एउटा मन्त्रालय चाहिँ गठन गरिदिन्छ र त्यसको लागि चाहिँ प्रक्रियागत रूपमा, नीतिगत रूपमा, विधिवत रूपमा कार्यान्वयन गर्छ भने त्यो पनि हामीलाई ओके छ।
भनेपछि तपाईँहरूलाई चाहिँ जस छुट्टै नभएर पनि हुन्छ, तर हामीलाई चाहियो कि हामीहरूको लागि चाहिँ न्याय दिने खालको मन्त्रालय चाहियो।
हो, हामीलाई चाहिँ न्याय भन्दा पनि हामीलाई चाहिँ के चाहिएको भने नेपाली सोसाइटीमा यो जातकै आधारमा, वर्णकै आधारमा, रङको आधारमा होइन, विभिन्न यो क्याटेगोरी छ क्या विभेदको पनि। हामीले चाहिँ के देख्छौँ भन्दाखेरि झट्ट हेर्दाखेरि यो दलितमा मात्रै विभेद छ कि अथवा चाहिँ अन्य समुदायले दलितलाई मात्रै विभेद गराएको हो कि दबाइएको हो कि भन्ने जुन खालको कन्सेप्ट छ, जुन खालको बुझाइ छ, यो आफैमा गलत छ क्या। बाहुन बाहुन बिचमा विभेद छ होइन, बाहुन छेत्री ठकुरी देखि लिएर जनजाति दलित दलित बिचमा पनि विभेद छ। यो फेरि हामी आफैले गराएको होइन क्या, यो राज्यले गराएको हो र नेपाली सोसाइटीले चाहिँ यसलाई संस्थागत गर्दै अथवा यसलाई चाहिँ बचाउँदै यसलाई पुस्ता हस्तान्तरण गर्दै जोगाएको चिजहरू हो नि त। त्यस कारणले गर्दाखेरि के के गरेर चाहिँ राज्यले के के गरेर विभेद अन्त्य हुन्छ, यो सबै कुराको चाहिँ अन्त्य होस् भन्नको लागि चाहिँ हामी छौँ।
तपाईँको संविधानमा त लेखिसकेको छ, तपाईँहरूको लागि अधिकार दिएकै छ, यसरी किन आउनु भएको छ भन्नु त?
संविधानमा लेखेको कुरा कार्यान्वयन गर्न सकेको छैन क्या। मान्छेलाई नेपाली सोसाइटीमा के पारिदिएको छ भने दलितलाई चाहिँ यति कुराहरू दिएको छ होइन, यति मागहरू चाहिँ दलितका पुरा भइसक्यो भन्ने छ, तर संविधानमा लेखेका कति कुराहरू चाहिँ लागू नै हुँदैनन्, कार्यान्वयन हुँदैनन्।
तपाईँले सोसियल मिडिया हेर्नु भएको नि, सोसियल मिडियामा के भन्छन्, दलितहरूले यतिका ठुलो भाग दिइसक्यो तर पनि दलितहरू असन्तुष्ट छन् भन्छन् के।
यो दलितले हामीलाई चाहिँ पहिला चाहिँ हाम्रा हात खुट्टा बाँधिएको थियो, कानुनी रूपमा मुख बन्द गरिएको थियो। अनि यो चाहिँ अहिले बल्ल अलिकति फुकाइदिएको मात्रै हो कि, यो चाहिँ हामीलाई छुट्टै भाग दिएको होइन नि त। अन्य समुदायका मान्छेले चाहिँ अहिलेसम्म राज्य सत्तामा चाहिँ बसेर राज्य रजाइ गरे नि त होइन, विभिन्न किसिमको अवसर उनीहरूले प्राप्त गरे होइन, सत्तामा चाहिँ जे जे हुन्छ सबै चिजहरू उनीहरूले युटिलाइज गरे, उनीहरूले नै प्रयोग गरे। त्यसो हो भने चाहिँ दलित समुदाय सधैँ बाँधेरै बस्नुपर्ने हो त, सधैँ मुखमा टेप टाँसेरै बस्नुपर्ने हो त? होइन, होइन होला नि त। त्यस कारणले गर्दाखेरि वर्षौँदेखि सदियौँ वर्षदेखि चाहिँ जुन खालको अधिकार र अवसरबाट हामीलाई वञ्चित गराइएको थियो त्यो चिज चाहिँ अलिकति कहीँ न कतै चाहिँ राज्यले केही न केही दिएको हो, त्यो हामी मान्छौँ। यसरी हामीलाई स्वतन्त्रता पनि दिएको हो। तर स्वतन्त्रता फेरि अहिले चाहिँ कस्तो भइरहेछ भने तपाईँले हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा बढी बोल्यो भने फेरि जात जुनायो भनिन्छ क्या, अनि बोल्दै बोलेन भने नि यो दलित भएको कारणले बोल्न सकेन भन्छ होइन। अनि राज्य सत्तामा गयो भने चाहिँ दलितलाई भोट नदिनु पर्ने तपाईँ देख्नुहुन्छ होला, विभिन्न हाम्रा संसदहरूको कमेन्ट बक्समा गयो भने चाहिँ के भनिरहेको हुन्छ भने दलितलाई भोट नदिनु पर्ने, यिनीहरूलाई चाहिँ यिनीहरू चाहिँ के के भनिरहेको हुन्छ, कति रफ वर्डहरू बोलिरहेको हुन्छ, यिनीहरूलाई भोट नदिनु पर्ने थियो, हामीले गल्ती गरेछौँ, यिनीहरूलाई भोट दिएको कारणले बोल्न थाले भन्छ के। त्यसो हो भने राज्य सत्तामा जाँदै गर्दा अथवा सरकारमा जाँदै गर्दाखेरि पनि मुख टालेर बस्नुपर्ने हो त दलित समुदाय, होइन? त्यो हो त सोसाइटीको माग। हामी पनि यही माटोमा जन्मिएका, यही देशमा जन्मिएका नागरिक भइसकेपछि अरू सरह बाँच्न पाउनुपर्छ भन्ने मात्रै हाम्रो एउटा माग हो के।
तपाईँ यसरी सडकमा बस्ने क्रममा चाहिँ तपाईँहरूलाई सरकारबाट कुनै खालको केही रेस्पोन्स पाउनुभयो त अहिलेसम्म?
अहिलेसम्म केही पनि रेस्पोन्स आएको छैन होइन। अब के के भएको छ हामीलाई केही थाहा छैन।
तपाईँलाई मैले थोरै भन्न चाहेँ, अहिले यस्तो कुरा पनि सामाजिक सञ्जालतिर अलिअलि कहीँ कहीँ निस्किरहेको छ कि गरिब कोटा राख्ने कि दलित कोटा राख्ने जस्तो कुरा निस्किरहेको छ है।
गरिब कोटा पनि छ नि त, गरिब कोटा पनि छ, पिछडियो कोटाहरू पनि छ होइन, तर देखिने भनेको दलितको मात्रै हो के।
यसमा तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्।
जनजातिको कोटा छ, महिलाको कोटामा किन कहिले पनि विभेद गरिँदैन, त्यो चाहिँ कन्ट्रोभर्सी बनाइँदैन। महिलाका कोटाका विरुद्धमा कसैले पनि किन बोल्दैन? अनि महिलालाई चाहिँ के का आधारमा कोटा दिएको हो, यो कसैले अहिलेसम्म उठाएको विषय हो? महिलालाई चाहिँ के को आधारमा दिएको हो त? महिलालाई पनि विभिन्न किसिमका अवसरबाट वञ्चित गराइएकै थियो होइन, शिक्षा लिनबाट वञ्चित गराइएकै थियो, एउटा घरको चुलो चौकोमा सीमित गराइएको थियो वर्षौँदेखिबाट। अहिले भर्खरै केही समयदेखि यता चाहिँ महिलाहरू पनि खुल्न थालेका छन्, महिलालाई पनि पढाउनुपर्छ भनेर चाहिँ एउटा संवैधानिक व्यवस्था पनि छ, अर्थात् नेपाली सोसाइटी पनि चेन्ज भएको अवस्था छ। त्यस कारणले महिला पनि अहिले शिक्षित हुँदै गइरहेका छन्, यसरी बोल्न थालेका छन्। अनि तर महिलालाई चाहिँ कोटा बढी भयो भनेर कहिले पनि भनेको सुन्दैनौँ क्या हामी।
तपाईँको अझै थप्ने 50-50 बनाउने महिला र पुरुष भन्छन् क्या अहिले त।
हो, बनाउनु पर्छ। अझ प्रतिशतको हिसाबले हेर्ने हो भने महिलाको जनसङ्ख्या धेरै छ भन्ने छ होइन। त्यसका आधारमा पनि यदि त्यसो हो भने होइन, राज्यले समानता नै चाहने हो भने त कोटा त्यो पर्सेन्टेजकै आधारमा कोटा दिनुपर्ने हो नि त। यो भनेको के हो भन्दाखेरि सदियौँ वर्षदेखि चाहिँ अवसर र अधिकारबाट वञ्चित गराइएको कारणले गर्दाखेरि क्षतिपूर्ति स्वरूप दिएको हो कि यो नेपाली सोसाइटीले चाहिँ बुझ्दैन। अनि जनजातिलाई पनि कोटा दिएको छ होइन, अरू कोटा त सबै त अन्य समुदायका मान्छेले खाइरहेका छन्, त्यो चिज देखिँदैन। तर अलिकति टुक्रा पनि दलितलाई दियो भने दलितलाई दियो, दलितले लुटे, दलितले चाहिँ सबै कुराहरू लिए, सबै खाए भनेर चाहिँ आउँछ कि। यो चिज पनि, यो पनि विभेदकै एउटा विभेदकारी अभिव्यक्ति हो जस्तो चाहिँ हामीलाई लाग्छ।
तपाईँलाई मैले फेरि थोरै अझ फेरि भन्न चाहेँ, हिजो भर्खर फेरि हाम्रो गृहमन्त्री सुदन गुरुङ आइसक्नु भएको छ, फर्किनु भएको छ होइन। यसलाई लिएर तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको मुद्दाहरूलाई उहाँले उठान गर्नु होला?
अब यस्तो हो, हामीले सरकारमा भएका अथवा प्रतिपक्षमा भएका दल अथवा मान्छे मन्त्रीहरू कसैको विषयमा पनि हामीलाई केही भन्नु छैन होइन। किन भन्दाखेरि हामीले आश नै गरेर सडकमा आएको हो। हामी निराश सकभर चाहिँ सकेसम्म चाहिँ सरकारले हाम्रा कुरा सुनोस् होइन।
न्याय पाउँछ भन्ने आश छ कि छैन उहाँबाट?
अहिले चाहिँ मैले पटक पटक भन्ने के गरेको छु भने मान्छे बाँदर मार्न पाइँदैन र एउटा जङ्गली जनावरलाई पनि अधिकार दिनुपर्छ भनेर चाहिँ मागेर जङ्गली जनावरको अधिकार पनि मागेर सडकमा आइरहेको छ भने हामी यही नेपाली सोसाइटीको बिचमा बस्ने मान्छेहरू अधिकारविहीन भएर बाँच्नुपर्ने हो त? यही खोजेको हो नेपाली सोसाइटीले। यदि त्यसो हो भने सरकारले तिमीहरू नेपाली नागरिक होइनौ भनेर चाहिँ लखेट दिनु पर्यो क्या, होइन? यदि हो भने हामी नेपाली नागरिक चाहिँ हौँ भने चाहिँ तिमीहरू पनि अरू सरह नागरिक हो भनेर चाहिँ बाँच्न दिनु पर्यो क्या। यो स्वतन्त्रताको ग्यारेन्टी र यो अवसर र यो अधिकारको ग्यारेन्टी चाहिँ सरकारले गर्ने हो, हामी व्यक्तिलाई कसैले पनि भन्दैनौँ क्या। किन भन्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ गरेर अहिलेको हाम्रा जेनेरेसनले गरेर अथवा हाम्रा आमा बुवाले गरेर यो विभेदको सुरुवात भएको होइन नि त। उहाँले पुस्ता हस्तान्तरण गरियो, संरक्षण मात्रै गरिदिनु भयो, एउटा चाहिँ मेन्टालिटी चेन्ज गर्न सक्नु भएन अथवा चाहनु भएन, होइन? चाहनु नै भएन भन्ने जस्तो लाग्छ हामीलाई।
अब तपाईँले जाँदै जाँदै के भन्न चाहनुहुन्छ, तपाईँको माग मुद्दाले लिएर कसरी चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी के मात्रै भन्न चाहन्छौँ भने हामी के पनि माग्न र लुट्न आएका छैनौँ, होइन? हामीले कसैको विरुद्धमा बोलेका पनि छैनौँ, कोही समुदायको विरुद्धमा पनि होइनौँ र कोही कुनै हामीभन्दा ठुलो जात, ठुलो सानो जात अथवा चाहिँ ब्राह्मणको विरुद्धमा अथवा क्षेत्री ठकुरीको विरुद्धमा पनि होइन। हामी मानवताको पक्षमा हो कि हामी अमानवीय व्यवहार सहेर बाँच्न सक्दैनौँ अब, होइन? यसको प्रतिकार गर्नको लागि चाहिँ हामी तयार छौँ। होइन भने राज्यले चाहिँ हाम्रो पनि जिम्मेवारी हो कि यिनीहरू पनि मान्छे हुन् भनेर त्यो व्यवहार गर्नको लागि चाहिँ त्यस्तै खालका नीति विधि तयार गरेर त्यो चाहिँ व्यवहारमा चाहिँ लागू गरिदिनु पर्यो। अनि त्यति भयो भने हामी चाहिँ न्याय पायौँ भनेर हामी बुझ्नेछौँ।
हस्, धन्यवाद।